बिस्तारै ठोक्यो बज्छ, बेसरी ठोक्यो च्यातिन्छ, के हो?
Bye bye.
क्वेसनको राम्रो एन्सर दिनुभयो, डबल मिनिङ। फेरि फेरि भेटौँ ल। ल तपाईँले कङ्ग्रेचुलेसन।
धन्यवाद।
न्यु रोड भन्ने ठाउँमा आइपुगेको छु र विशेष हाँस्ने हँसाउने खुसी हुने खालको भिडियो बनाउनको लागि म कन्टेन्टहरू क्रिएट गरिरहेको हुन्छु। कसैको व्यक्तिगत जीवनमा अथवा सामाजिक सञ्जाल अर्थात् कसैको जिन्दगीमा दखल हुने अर्थात् घाटा हुने खालको भिडियोहरू मैले कहिले बनाएर हिँड्दिनँ। तर फन्नी भिडियो हाँस्ने हँसाउने भन्न बित्तिकै केही न केही मान्छेलाई असर हुने खालको वर्ड्सहरू अथवा केही क्वेसनहरू हुन्छ नै। त्यसले गर्दाखेरि आज म डबल मिनिङ क्वेसन उहाँलाई सोध्छु। उहाँ पनि पूर्वतिरको राई हुनुहुँदो रहेछ, उहाँ मात्र आँटिलो मैले देखेँ। चार पाँचवटा क्वेसन सोध्छु, एउटा एउटा मिलाउनु भयो भने उहाँले एउटा मिलाए बापत 50 रुपियाँ, दुईवटा मिलाए बापत 100 रुपियाँ, तिनवटा मिलाए बापत 150 रुपियाँ, पाँचवटै सबै मिलायो भने 1000 रुपियाँ, एउटा पनि मिलाएन भने फेरि केही पनि पाउनु भएन उहाँले। त्यसले गर्दाखेरि यो डबल मिनिङ क्वेसन हो। डबल मिनिङ क्वेसन भन्न बित्तिकै हाँस्ने हँसाउने खुसी हुने। इलाम कुन जिल्लामा पर्छ? यो चाहिँ माइन्ड टेस्टको लागि है। इलाम
थाहा छैन।
थाहा छैन? तपाईँ खोटाङ होइन?
हजुर।
ए, पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ?
थाहा छैन।
ओके, उहाँले यो चाहिँ माइन्ड टेस्टको लागि हो। अब फन्नी क्वेसन उहाँलाई गर्नेछु। दिनभरि सुत्छ रातभरि उठ्छ, के हो? डबल मिनिङ क्वेसन, ल सोचेर भन्नुहोस् ल। तपाईँ दिनभरि सुत्छ रातभरि उठ्छ, के हो?
उल्लु। उल्लु।
उल्लु? उहाँले एउटा क्वेसन दिने प्रयास गर्नुभयो, उल्लु। म भनिदिउँ, यो तपाईँको क्वेसन पनि यो पनि मिलेको छैन।
भनेको
तपाईँले मिलाउनु भएको भए 50 रुपियाँ पाउनुहुन्थ्यो।
दिनभरि सुत्छ।
दिनभरि सुत्छ रातभरि उठ्छ, सोच्नुहोस्।
थाहा भएन।
उल्लु नै हो। ओके, दिनभरि सुत्छ रातभरि उठ्छ, यो चाहिँ दाम्ला हो है, सही जवाब।
केही थाहा
ल दाम्ला। अब हामी अर्को क्वेसनतिर जान्छौँ। यो भनेको डबल मिनिङ क्वेसन हो, मैले पटक पटक भनिरहेको छु। बिस्तारै ठोक्यो बज्छ, बेसरी ठोक्यो च्यातिन्छ, के हो? हेरेर भन्नुहोस्।
के भन्नुभयो?
बिस्तारै ठोक्यो बज्छ, बेसरी ठोक्यो च्यातिन्छ, के हो?
बज्छ कि बज्छ?
बज्छ, बज्छ। जस्तै बाँसुरी बज्छ नि, त्यस्तै। ल भन्नुहोस्।
ढोल होला।
उहाँले झन्नै मिलाउनु भयो है यो चाहिँ। फेरि एकपल्ट भन्नु, के अरे भन्नु त?
मादल। ढोल मादल।
ढोल र मादरमा एउटा भन्नुहोस्।
मादल।
गुड, कङ्ग्रेचुलेसन, एउटा उहाँले मिलाउनु भएको छ। बिस्तारै ठोक्यो बज्छ, बेसरी ठोक्यो च्यातिन्छ, यो भनेको चाहिँ मादल हो। उहाँले डबल मिनिङ क्वेसन एउटा मिलाउनु भयो। छिराउन नमिल्ने, धेरै भएपछि पहेँलै झर्ने, के हो? ल यो पनि भन्नुहोस् ल। तपाईँ सोचेर भन्नुहोस्। हाँस उठ्यो भने हाँस उठिदिनुहोस्, हाँस दिनुहोस् होइन, रिस उठ्यो भने रिसाइदिनुहोस्। ल, छिराउन नमिल्ने, धेरै भएपछि पहेँलै झर्ने, के हो? ल ल भन्नुहोस्। यो भिडियो अत्यन्तै फन्नी खालको हुनेछ है साथी हो। उहाँले एन्सर दिँदै हुनुहुन्छ।
थाहा भएन।
हाँस्ने टोली यता पछाडितिर हुनुहुन्छ, नखिच्नु भन्नुभएको छ।
थाहा भएन।
धेरैजना भए पक्का पनि हाँस्नुहुन्थ्यो उहाँलाई। त्यो चाहिँ पास हो। ल, एउटा लास्ट, गर्न मिल्ने देखाउन नमिल्ने के हो? सबैले गर्न मिल्ने देखाउन नमिल्ने,
के नुहाउने।
सोचेर भन्नु। नुहाउने। ओके, अर्को क्वेसन भुल्नुभयो भने फेरि भनिदिन्छु ल। सबैलाई गर्न मिल्ने देखाउन नमिल्ने। सबैले गर्न चाहिँ मिल्यो, फेरि सबैले गर्न मिल्यो, देखाउन मिलेन।
माया। होइन।
सबैले गर्न मिल्यो, देखाउन मिलेन। भन्नुहोस् ल एकपल्ट।
माया माया।
कन्फर्म हो कि? कन्फर्म हुनु पर्यो कि अर्को भन्नु पर्यो?
Confirm confirm.
Confirm माया हो। ल बधाई छ, उहाँले यो पनि मिलाउनु भयो। दुईटा डबल मिनिङ क्वेसन उहाँले मिलाउनु भयो। मलाई लाग्छ उहाँ धेरै सकारात्मक हुनुहुन्छ जस्तो लाग्छ। उहाँ क्वेसनहरू हाँस्ने खालको थियो, अझै अझै हाँस्ने खालको धेरै क्वेसनहरू छन्। उहाँले जित्नु भएको छ।
उहाँले एउटा मिलाए 50 रुपियाँ, दुईवटा मिलाए 100 रुपियाँ भनेको थिएँ। पाँचैवटा मिले चाहिँ 1000 रुपियाँ दिन्छु भनेको थिएँ। पाँचैवटा मिलाउनु सक्नु भएन, मात्र दुईवटा मिलाउनु भयो। दुईवटाको पैसा तपाईँले हेर्दै हेर्दै म 100 रुपियाँ पैसा उहाँले दिन्छु है त। जम्मा पाँचवटा सही क्वेसन सोधेको डबल मिनिङ, पाँचवटा मिलाउनु भएको भए 1000 रुपियाँ दिन्थेँ म, तर उहाँले दुईवटा मिलाउनु भयो, एउटा एउटा मिलाउँदा 50-50 दिन्छु भनेको थिएँ। उहाँलाई कङ्ग्रेचुलेसन छ, धेरै राम्रो क्वेसनको राम्रो एन्सर दिनुभयो, डबल मिनिङ। फेरि फेरि भेटौँ ल। ल तपाईँले कङ्ग्रेचुलेसन मिलाएर 100 रुपियाँ पाउनु भएको छ, उहाँलाई बधाई छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँहरू पनि गेम खेल्नुहुन्छ भने क्वेसनको एन्सर मिलाएर पैसा पाउनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला है। ल तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
Bye bye.
Bye bye. ल फेरि भेटौँ हस्। ल।